नमस्कार, मेरो नाम मायादेवी खत्री, बुटवल दीपनगरबाट आएको हो। यो पाठेघरको समस्या भएर यहाँ डाक्टर निरा सिंह श्रेष्ठ एकदम राम्रो डाक्टर हुनुहुन्छ भनेर उहाँबाट म यहाँ आएँ। अनि यहाँ आएपछि उहाँले एकदम राम्रोसँग मलाई हेर्नुभयो, जाँच्नुभयो अनि तुरुन्तै अपरेसन गर्नुहोस् भन्नुभयो। किनभने मेरो पाठेघर सुन्निने समस्या पहिल्यैबाट थियो, तर म भैरवामा जचाइराखेको थिएँ, तर भैरवामा त्यति लागेन। अनि उहाँबाट यहाँको यो हस्पिटलको मेडिसिटी हस्पिटलको नाम लिएर यो राम्रो छ भनेर अनि म यहाँ आएँ। अनि आएपछि उहाँले एकदम राम्रोसँग चेक गरेर अनि अपरेसनको लागि एकै दिनमा मलाई अपरेसनको लागि तयारी गरिदिनु भयो। अनि मेरो अपरेसन राम्रो दूरबिनबाट भयो, राम्रो भयो। डाक्टरनीहरू आएर मलाई आमा नमस्कार भन्नुभयो, मलाई बहुत खुसी लाग्यो। अनि नर्स, यो सिस्टरहरू, नर्सहरू, यहाँको गार्डहरू, यो सारा सफाइहरू मलाई बहुत मन पर्यो, अनुशासन, अनि यहाँको सबै कामहरू राम्रो, सफाइ, खानाहरू एकदम राम्रो हस्पिटल रहेछ। म पहिलोचोटि आएको, मलाई खुसी लाग्छ। अब म ठिक भएँ, म अब घर जाँदैछु।
मेरो नाम विष्णुमाया केसी। मेरो मम्मीलाई एकदम प्रब्लम भएको लगभग 4-5 वर्ष भयो। वर्ष वर्षमा बायोप्सी गर्ने अनि उहाँलाई एकदम गाह्रो थियो। मम्मीलाई समस्या भएको युटेरसमा स्वेलिङ भएको अनि त्यसमाथि अब भिडियो एक्सरे गर्ने, भिडियो एक्सरेमा रिपोर्टहरू ल ठिकै छ, अपरेसन गर्न पर्दैन भनेर भने जस्तो भयो। तर यहाँ आएपछि प्रब्लम देखेर अपरेसन गर्न पर्यो। अपरेसन पनि दूरबिनबाट गर्दाखेरि यहाँ सहज हुँदो रहेछ। अब पिसाबहरू क्लियर नहुने, पाठेघर स्वेलिङ भइराख्ने समस्याहरू धेरै थियो। अनि यहाँ आएर अब समस्याको सल्युसन भयो। यो हस्पिटल अब सुन्नमा चाहिँ एकदम महँगो छ भनेर अब सुनिन्छ, तर यहाँको सर्भिस हेर्दाखेरि त्यस्तो महँगो होइन। बेडहरू, सिस्टमहरू एकदम राम्रो छ। भिजिटरहरूको लागि पनि बेड बिस्ताराको व्यवस्था छ। डाक्टर नर्सहरूको पोलाइटनेस अनि हेल्पफुल, जस्तो भिजिटर भएन भने पनि उहाँहरूले मेडिसिनहरू दिने सबै एकदम राम्रो। यो सर्भिस हेरेर चाहिँ चार्जहरू एकदम ठिक नै हो।